अंग लगाए के अंग, क्यों न होए प्रेम इनको, जो पौड़त इन पिउ संग, अरस परस दो ही चत। अंग लगाए के अंग, अंग लगाए के अंग। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय, परम श्रद्धेय, परम वंदनीय आत्मसंबंधी साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा आत्मा का आधार अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनुकंपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ, निरन्तर रूपमा प्रवाहित भइरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप हामीले निरन्तर रूपमा धामधनीका दिव्य वाणीहरू श्रवण गर्ने अवसर प्राप्त गरिरहेका छौँ। परिक्रमा 39 प्रकरण आज 49 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। क्यों न होए प्रेम इनको, बोलो श्री अखण्ड परमधाम को। इनको यस्ता ब्रह्मात्माहरूलाई क्यों न होए प्रेम, प्रेम भरपूर हृदयमा किन ओतप्रोत नहोस् त। जो लेत इतकी खुशबोए, जो जसले, जो ब्रह्मात्माहरूले लेत लिइरहनु भएको छ, इतकी यही अखण्ड घर परमधामको खुशबोए अर्थात् सुगन्ध, यो धामको त्यहाँका वन, त्यहाँका उपवनहरूका दिव्य आनन्दमा लीन हुँदै त्यहाँको सुगन्धमा मस्त रहनुभएको छ।
सिंगार करे सेज पर,
श्रृङ्गार कर सेज्या पर, ब्रह्मात्माहरू श्रृङ्गारले सुसज्जित हुनुहुन्छ पहिला, त्यसपछि सेज्या पर, त्यो हृदय रूपी सेज्यालाई खुब आनन्दको साथमा सजाउनुहुन्छ र राज्यलाई विराजमान गराउनुहुन्छ।
केल करे संग दो,
केल करे सँग दोए, धामधनीलाई हृदयमा विराजमान गराएर केल करे क्रीडा गर्नुहुन्छ। सँग दोए, दुवै धामधनी अनि ब्रह्मात्माहरू एक आपसमा खुब प्रेमको अनेक प्रकारका ब्रह्मानन्दमय क्रीडा गर्नुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, सुन्दर साथजी, यस्ता परमधामका दिव्य ब्रह्मात्माहरूमा प्रेम किन नहोस्।
जो इन महल में
जो इना मोहलो में नेहचल, नेहचल अर्थात् अखण्ड रूपमा, शाश्वत रूपमा, निश्चय रूपमा यहाँका यी महलहरूमा, मन्दिरहरूमा निरन्तर रूपमा धामधनीको साथमा अखण्ड आनन्दको अनुभव गरिरहनु भएको छ।
दोए हिंडोले हिचत,
दो हिँडोलो हिचत, दो भनेको दुवै भोमका, सातवीं भोम अनि आठवीं भोम, यी दुवै भोमका हिँडोलाहरूमा निरन्तर झुलिरहनु भएको छ ब्रह्मात्माहरू झुलामा।
करे दिल चाहे मिले,
करे दिल चाह्या मिल, करे दिल चाह्या अनुभव गर्नुहुन्छ, दिलले चाहे जस्तो गरी, मिल अर्थात् मिलेर, प्रियतमको साथमा मिलेर मनले चाहे अनुसार, इच्छा अनुसारले खुब आनन्दको अनुभव गर्नुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन भरपूर नहोस् त।
जो लेवे इन हिंडोले
जो लेवे न हिँडोलो सुख, जो ब्रह्मात्माहरूले लेवे लिइरहनु भएको छ, अनुभव गरिरहनु भएको छ, यिन हिँडोलो, यी हिँडोलाहरूमा, यी झुलाहरूमा बसेर त्यहाँ झुल्दै त्यहाँको दिव्य शाश्वत आनन्दको अनुभव गरिरहनु भएको छ।
अखंड इन महल में,
अखण्ड इन मोहलन में, इन मोहलन में धामका यी अलग अलग प्रकारका महलहरू, त्यहाँका मन्दिरहरूमा अखण्ड रूपमा, शाश्वत रूपमा झुलामा बसेर झुलिरहेको आनन्द लिनुभएको छ।
लेवे सदा सन्मुख।
लेवे सदा सन्मुख, सन्मुखमा बसेर, राज्यको सामनेमा बसेर, आम्ने सामनेमा बसेर सदा सर्वदा त्यहाँको शाश्वत आनन्दको अनुभव गरिरहनु भएको छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको। सुन्दर साथजी, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्। जो यिन हिँडोलो पौडत, जो ब्रह्मात्माहरू चाहिँ यिन हिँडोलो यहाँका यी झुलाहरूमा हिँडोलाहरूमा पौडत विश्राम गर्नुहुन्छ, झुल्दा झुल्दै त्यहीँ विश्राम गर्नुहुन्छ।
जो हिंडोले मन चाहे इन मंदिरों।
मन चाहे यिन मन्दिरों, मनले चाहे जसै गरी मनको इच्छा अनुसार यिन मन्दिरों यहाँका यी अलग अलग मन्दिरहरूमा
अखण्ड केल।
अखण्ड केल करत, धामधनीको साथमा अखण्ड क्रीडा गर्नुहुन्छ, अनेक प्रकारका लीलाहरूमा आफू सम्मिलित हुनुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा भरपूर प्रेम किन नहोस्।
जो खेलत इन मोहलन।
जो खेलत यिन मोहलन्न, जो ब्रह्मात्माहरू खेल त खेल्नुहुन्छ, क्रीडा गर्नुहुन्छ, लीलामा समाहित हुनुहुन्छ, यिन मोहलन्न, यहाँका यी महलहरूमा, यहाँका मन्दिरहरूमा
हिंडोले या पलंग।
हिँडोलो या पलङ्गो, कहिले हिँडोलामा विश्राम गर्नुहुन्छ झुल्दा झुल्दै, कहिलेकाहीँ पलङमा पनि सुसज्जित पलङमा, त्यो प्रेमको पलङमा विश्राम गर्नुहुन्छ।
सुख लेवे चाहे मन।
सुख लेवे चाहे मन, मनले चाहे अनुसार, मनले इच्छा गरे अनुसारले आनन्दको अनुभव गर्नुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, मेरा प्रिय सुन्दर साथजी, यस्ता ब्रह्मात्मामा प्रेम किन नहोस्।
जो इन मोहल या पलंग।
जो यिन मोहलो या पलङ्ग, जो ब्रह्मात्माहरू यहाँका यी महलहरूमा या कहिलेकाहीँ त्यहाँका पलङहरूमा जुन प्रकारको विश्राम गर्नुहुन्छ, अतिशय आनन्दको अनुभव गर्नुहुन्छ।
चित्त चाहे सुख अनुभवे।
चित्त चाहे सुख अनुभवी, चित्तले चाहे जसै गरी सुखको अनुभव गर्नुहुन्छ, परमधामको अखण्ड आनन्दको अनुभव गर्नुहुन्छ।
इन धनी के संग।
यिन धनीके सँग, हाम्रा प्राण प्रियतम धाम धनीको साथमा मनले चाहे जस्तो आनन्दको अनुभव गरिरहनुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, प्रिय सुन्दर साथजी, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्।
जाको देखे धनी नजर।
जाको देखे धनी नजर, जाको जसलाई देखे हेर्नुहुन्छ, धनीले आफ्नो कृपाको दृष्टि वर्षाउनुहुन्छ।
प्रेम प्याला पीवत।
प्रेम प्याले पिवत, त्यो प्रेमको प्यालामा खुब आनन्दको साथमा अमृत पिउनुहुन्छ। धामधनीले आफै पिलाउनुहुन्छ प्रेमको प्यालालाई भरिभरिकन।
धनी देत भर भर।
धनी देत भर भर, प्राणका प्रियतम धामधनीले देत भर भर त्यो प्रेमको प्यालामा अमृतको रस भरिभरिकन पिलाउनुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस्।
जो सेज समारे हेत कर।
जो सेज समारे हेत कर, जो जसले सेज समारे सेज्या तयार गर्नुहुन्छ, खुब प्रेमको सेज्या तयार गर्नुहुन्छ, प्रेम गरेर हृदयमा स्नेह राख्दै, प्रेम राख्दै।
चारो जाम इन धनी को।
चारों जाम यिन धनीको, चारों जाम चारै प्रहर यिन धनीको, यस्ता हाम्रा प्राण प्रियतम धाम धनीलाई खुब प्रेमका साथमा सेज्या तयार गर्नुहुन्छ।
राखत है उर पर।
राखत है उर पर, धामधनीलाई हृदय रूपी सेज्या तयार गर्दै आफ्नै त्यो हृदय रूपी शय्यामा विराजमान गराउनुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम किन नहोस् त?
जो फूलन सेज बिछाए।
जो फुलन सेज बिछाए, जुन ब्रह्मात्माहरूले फुलन अर्थात् प्रेमको पुष्पले सेज्यामा बिछ्याउनुहुन्छ, सेज्या यस्तो तयार गर्नुहुन्छ जहाँ प्रेम नै प्रेमको सुगन्धित पुष्प लहराइरहेको पुष्प छरिएको छ।
चार पोहर रंग
चारों पोहर रंग रहस्यमय, यी चारै प्रहर, रात्रिका चारै प्रहरहरूमा रंग रहस्यमय धामधनीको साथमा आनन्दमा मग्न भएर विश्राम गर्नुहुन्छ, हृदयमा धामधनीलाई राखेर।
केलै करत जाए आए।
केलै करत जाए, धामधनीको साथमा त्यो ब्रह्मानन्दमय क्रीडा गर्दै रात्रि चार प्रहर बित्दछ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्माहरूमा प्रेम भरपूर किन नहोस् त?
जाको धनी निरखत नैन भर।
जाको धनी निरखत नयन भर, जाको जसलाई धामधनीले निरखत हेर्नुहुन्छ नयन भर, कृपाको अमृतमय दृष्टिद्वारा धामधनीले ब्रह्मात्माहरूलाई जब हेर्नुहुन्छ।
आठो जाम अंग उनके।
आठौँ जाम अङ्ग उनके, आठै प्रहर अङ्ग उनके, ती ब्रह्मात्माहरूको अङ्ग अङ्गमा धामधनीले कृपा दृष्टि बसाउने बित्तिकै आनन्दको तरङ्ग छुट्दछ।
उलसत उमंग कर।
उलसत उमङ्ग कर, उलसत उल्लासमय भएको हुन्छ, उमङ्ग कर हृदय उमङ्गले भरपूर भएको हुन्छ। धामधनीको अमृतमय कृपा दृष्टि पर्ने बित्तिकै अङ्ग अङ्गमा उल्लास र उमङ्ग छाउँदछ।
क्यों न होवे प्रेम हुनको।
क्यों न होए प्रेम यिनको, यस्ता ब्रह्मात्मामा प्रेम भरपूर किन नहोस्? रङ्ग रची सेज समार, रङ्ग भनेको त्यो आनन्दमा, रची भनेको मस्त रहँदै ओतप्रोत हुँदै, सेज समार सेज्या तयार गर्नुहुन्छ धामधनीको लागि।
रंग रचे सेज समार। चारो जाम पिउ सबे अंगो।
चारौँ जाम पिउ सब अङ्गो, चारै प्रहर प्रियतम धामधनीले सम्पूर्ण अङ्ग अङ्गमा आनन्दको सञ्चार गरिदिनुहुन्छ।
देत सुख अपार।
ते त सुख अपार, अपार आनन्दको अनुभव गराउनुहुन्छ।
क्यों न होवे प्रेम इनको।
क्यों न होए प्रेम यिनको, यस्ता परमात्मामा प्रेम भरपूर किन नहोस् त? जो पिउसो पिवे प्रेम रस, जुन ब्रह्मात्माहरूले प्रियतम धामधनीको साथमा ओतप्रोत हुँदै प्रेमको रस पान गर्नुहुन्छ, हर पल धामधनीको कृपा रूपी अमृत रस पान गर्नुहुन्छ, सानिध्यताको अनुभूति गर्दै आनन्दको साथमा रहनुहुन्छ।
जो जो पिउसे प्रेम रस। कर कर साजे सब अंगो।
कर कर साज सब अङ्गो, साज भनेको सजिनो, सम्पूर्ण अङ्ग अङ्गमा अनेक प्रकारका दिव्य आभूषणहरूद्वारा सुसज्जित भएर धामधनीलाई प्रसन्न गराउँदै प्रियतमको प्रेमको रस पिउनुहुन्छ।
पिउसे अरस परस। पिउसे अरस परस।
पिउसो अरस परस, अरस परस एक आपसमा ओतप्रोत हुँदै प्रियतमको साथमा प्रेमको रस पान गर्नुहुन्छ।
पिउसे।
पिउसो अरस परस, क्यों न होए प्रेम इनको, जो पिउसो पिवे प्रेम रस, कर कर साज सबो अंगो, पिउसो अरस परस, पिउसो अरस परस। बोलो श्री सद्गुरु महाराज को प्रणाम। सुंदर साजी प्रणाम।